लेखकले चाहिँ यसमा एउटा प्रश्न के छोड्नु भएको छ भने पार्टीभित्र पनि इमान्दार नेताहरूलाई चाहिँ गाह्रो छ, पाखा लगाइएको छ भन्ने कुरा छ।
पाखा लगाइएको छ।
त्यसमा चाहिँ त्यो प्रश्न चाहिँ आइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। मैले बोल्न हुन्थ्यो कि हुन्थेन?
त्यो हजुरलाई कस्तो लाग्छ त्यो?
होइन, सबै ठाउँमा सबै यसो सबै ठाउँमा जोखिम हुन्छ, गाह्रो हुन्छ, सजिलो पनि हुन्छ।
तपाईँ पार्टीभित्रको इमान्दार मान्छे हो, तपाईँलाई
गाह्रो भनेर भाग्नु हुँदैन, लड्नु भयो नि त केदारजी पनि। गाह्रो भनेर चाहिँ नि मेयरसँग भाग्दै भए त बेपत्तै हुन्थ्यो होइन, लड्नुभयो, एउटा राम्रो पोजिटिभ कुरा हो।
हजुर हो,
राम्रो नराम्रो सबै ठाउँमा हुन्छ।
त्यो नो दाइलाई
अब उहाँले ल्याएको एउटा क्याम्पेन ठिकै छ, त्यो एउटा चाहिँ सर्वोच्च अदालतले पनि बोलेको कुरा हो होइन। त्यो रिजेक्ट गर्ने भोट उम्मेदवारलाई रिजेक्ट गर्ने कुरा पनि यो कतिपय विश्वका देशहरूमा छ। एउटा डेमोक्रेसीमा त्यो एउटा राम्रो कुरा हो होइन। म कसैलाई पनि मान्दिनँ भन्न पनि पाइयो नि त। त्यो क्याम्पेन उहाँले ल्याउनु भएको छ, अदालतले पनि त्यसमा केही बोलेको छ पहिले पनि। तर हाम्रो पोलिटिक्समा पनि त्यो छलफल भइ नै रहेको छ होइन। रिजेक्ट गर्ने
योभन्दा अगाडिको स्थानीय तहको चुनावमा पनि एकचोटि सोलुखुम्बु जिल्लामा भएको थियो, एउटा वडामा भएको थियो।
भएको छन्, विभिन्न ठाउँमा भएको छन्। कसैले अब त्यो अहिले वैधानिक त छैन, किनभने त्यसको काउन्ट भएन नि त। उहाँले त्यसलाई काउन्टमा ल्याउन खोज्नु भएको छ, ठिकै छ,
पैदा गर्छ राजनीतिक दलहरूमा। अब चाहिँ नसच्चिने हो भनेदेखि त्यस्तै अब आउने त होइन भन्ने।
त्यसलाई पनि स्वीकार्नुपर्छ नि, पोलिटिक्समा राजनीतिमा स्वीकार्नुपर्छ। अब तपाईँले धेरै मलाई सोध्नुभयो भने फेरि अर्को फिल्म।
खास यस्तो हो, फिल्मको कथा त खुलाउनु मिलेन, तर आफ्नो यहाँ व्यक्तिगत कथा चाहिँ के हो भने यो सिनेमाको राजगद्दीमा बसेर जसले रुल गर्नुपर्ने उहाँले गरिराख्नु भएको छ। मेरो पूर्ण रूपमा साथ समर्थन पछाडिबाट गर्नुपर्ने चिजहरू थियो, छ र रहिरहन्छ।
thank you,
त्यसले गर्दाखेरि जो मान्छे राजगद्दी आरोहण गर्नुपर्ने सिनेमाबाट, जसले चाहिँ नि शिखर चुम्नुपर्ने उहाँले चुम्दै गर्दा म पनि पछि पछि छु भनेर यहाँ आइरहेको छु होइन। हुँदा भ्याउँदा सक्दासम्म अब आफ्नो व्यक्तिगत केही कारणहरूले गर्दाखेरि अलिकति स्केड्युलले गर्दा आउन सकिएन। त्यसको लागि चाहिँ यही मिडिया मार्फत पनि भेनाजु लगायत काका मामा सबैलाई
त्यो पनि भन्नुभयो भयो। मैजारो भन्ने फिल्मको सिँगै सिद्धाएर आएँ।
मैजारो भन्ने सिनेमा मैजारो, सरी
प्रमोसन गर्न पाएँ।
मैजारो नै
बाब मिल्दैन कि भनेर
गर्नु प्रमोसन गर्न पायो। आफ्नो हाम्रो सिनेमा हुन्थ्यो पनि यार।
मैजारो भन्ने सिनेमा मैजारो गरेर आइयो। हजुर,
अब यसरी हुन्छ नि, अशक्त टाइममा भान्जाले साथ नदिँदा कस्तो अनुभव हुँदो रहेछ?
ओहो, कस्तो कडा कडा प्रश्न है।
यो अहिले साथ नदिएको हो त।
अब दर्शकहरू आइदिनु भयो, सफल बनाइदिनु भयो, मलाई त्यसैमा खुसी छ। कसैले भ्याउनु भयो होला, कसैले भ्याउनु भएन होला। एकदम नतमस्तक छौँ हामी सबैप्रति, कसैप्रति केही त्यस्तो खालको नेगेटिभ कुरा गर्ने त्यस्तो छँदै छैन, वातावरण नै छैन। एकदमै हुलका हुल आएर राताम्मे हाउसफुलका हाउसफुल बनाइदिनु भयो, त्यसमै खुसी छौँ हामी।
ओके, दर्शकहरूले एकदमै धेरै तारिफ गरिराख्नु भएको छ क्या तपाईँ यसरी हुन्छ नि आफू हेल्थमा अलिकति कन्सियस भए तापनि हल हलमा गएर दर्शकहरूको लागि भेटघाट गराउँदै र फिल्मले जति रमाइलो दिइरहेको छ त्योभन्दा धेरै चाहिँ तपाईँ हल हलमा पुगेर अझ बिरामी हुँदा हुँदै पनि हल हलमा पुगेर दर्शकहरू भेट्दा अझ धेरै खुसी लागेको छ भन्ने खालको कमेन्टहरू आइरहेको छ। यो कमेन्टलाई चाहिँ कसरी लिनुभएको छ?
अब म चाहिँ कस्तो भन्दाखेरि म एक सिन खेल्न आएको पहिला, अनि एक सिन खेलिसकेपछि दुई सिन तिन सिन हुँदै बढ्दै गयो। अब मलाई कोही मान्छेले चिन्दिए हुन्थ्यो, मान्छेले ए चिन्न थालेछन् मलाई भनेर पनि खुसी हुने मान्छे म। यसरी हुल्का हुल आइदिएपछि त म त हलमै गएर सुत्दिउँ, त्यहीँ नै घरै नजाऊँ जस्तो हुन्छ मलाई।
चिन्दै हुन्थ्यो र अब यति धेरै तपाईँलाई हेर्नका लागि भिड दर्शकहरू आइराख्नु भएको छ होइन, कस्तो लाग्दो रहेछ यो अलिकति?
एकदमै रमाइलो लाग्छ नि, उहाँहरूको यो आशीर्वाद हो। उहाँहरूले यसको कोही छैन भनेरै आइदिनु भएको जस्तो लाग्छ कि मलाई। खास मेरो कोही छँदा दर्शक बाहेक कोही छँदै नि छैन।
साँच्चीकै नभएकै है त। अब हुन्छ नि पहिलादेखिको चलिआएको साथ अहिले आएर छुटेकै हो कि के, अब कोही पनि छैन भन्दाखेरि चाहिँ यो प्रश्न आउँछ होइन। अलिकति टिम बिच केही खटपट भएको कुराहरू पनि आइरहेको छ
टिमको कुरा होइन, टिम त भइहाल्नुहुन्छ, तर मैले मान्ने भनेकै दर्शकलाई भगवान् मान्छु, उहाँहरू नै हो भन्ठान्छु म। उहाँहरू नै आइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यति नै हो खास। मसँग त मेरो टिम हुनुहुन्छ, योभन्दा पहिला काम गरेका टिमहरू हुन्छ, साथीहरू हुन्छ, परिवार हुन्छ, त्यो बेग्लै कुरा हो। तर चलचित्र सफल बनाउने भनेको चाहिँ दर्शकले नै हो, उहाँहरू मात्रै नै हो।
ओके, डिरेक्टर सरतिरबाट जाउँ, कस्तो लागिरहेको छ माग्ने राजा?
अब माग्ने राजा खै म त के भन्नु, एकदम खुसी। सबैतिर दर्शकहरूले हेर्नु भएको छ, फिल्म राम्रो छ भन्नुभएको छ, आशीर्वाद दिनुभएको छ, सबैतिर राम्रो छ। हलहरू हाउसफुल भइरहेछन्। यसरी केदारजी लागिराख्नु भएको छ, अहिले विल्सनजी आउनुभयो, फेरि हामी अझ अगाडि बढ्दैछौँ भन्ने लागिरहेछ। राम्रै, एकदम खुसी। अरू के हुन्छ र व्यक्त गर्ने त्यस्तो शब्द।
पनि भनिदिनुहोस्।
यस्तो छ, आँकडा ठ्याक्कै निर्देशकको काम भने चाहिँ सृजनाको कुरा गर्ने हो, आँकडाको कुरा गर्ने कि निर्माताले गर्ने हो कि डिस्ट्रिब्युटरले गर्ने हो, उहाँहरू आउनु भएको छैन, त्यही भएर उहाँहरूलाई नै यो प्रश्न उहाँहरूलाई ठिक होला।
बिँडो पनि तपाईँले धानिदिइरहनु भएको छ, त्यसलाई अलिकति
होइन होइन, म निर्माता होइन, निर्माताजी हाम्रो मुनाल घिमिरेजी आमा बिरामी भएर दाङ जानुभएको छ, मसँग त्यसको एन्सरै छैन।
प्रोडक्ट त तपाईँको हो नि त, त्यही भएर तपाईँले अनुमान चाहिँ कति लगाउनु भएको छ, यति चाहिँ भयो होला।
यस्तो छ, म सृजनाको अधिकार सबै ममा निहित रहन्छ, म बाहेक यो सृजना अरूमा निहित रहँदैन, तर व्यावसायिक अधिकार मेरो छैन।
तर यसमा चाहिँ हजुरहरूसँगै लागेर म चाहिँ यो छिटै सार्वजनिक होस्, किनकि दर्शकहरूको पनि चासो होला।
म पनि त्यही चाहन्छु,
अवश्य पनि उहाँहरूले हामीलाई आशीर्वाद दिनुभयो, कति भएछ त के भएछ त भन्ने उहाँहरूको चासो हुन्छ। छिट्टै सार्वजनिक होस् भन्ने पक्षमै छु म पनि।
म पनि त्यही पक्ष।
15 करोडको व्यापार ग्रस कलेक्सन चाहिँ सकिसकेपछि तपाईँले 50 लाख चाहिँ अझै माग्ने राजालाई थपिदिने भन्ने कुराहरू गर्नुभएको थियो कुनै अन्तर्वार्तामा।
हजुर, अब त्यो 50 लाख थप्न गाह्रो भएर नभने हो कि भन्ने शङ्का भयो।
त्यही त, त्यो त्यो समय होइन, समय आएपछि सबै थाहा हुन्छ, समयले सबै कुरा भन्छ। मसँग सृजनाको कुरा गरौँ, सिनेमा कस्तो भयो, दर्शकहरूले
सृजना त छँदैछ नि, तपाईँको सृजना हेरेर यति धेरै तारिफ पाइसक्नु भयो, अब यसकै क्युरियोसिटी हुन्छ नि त दर्शकहरूलाई कति कमाइ गर्यो भनेर।
तारिफ भनेकै मेरो लागि आशीर्वाद हो, त्यो पाएँ एकदम खुसी छु।
सम्भावना कति छ भन्नु
होइन, त्यो जुन उहाँसँग उहाँको र निर्माता बिचको के उहाँहरू बिच के एग्रिमेन्ट भएको छ त्यो अनुसार त डेफिनेटली हुन्छ होला, त्यो भयो भने।
ऊ यो मेरो साथी हो कि?
माग्नेजी हजुरलाई चाहिँ के लाग्छ, 50 लाख पाउँछु जस्तो लाग्छ कि लाग्दैन? अब के छ?
विल्सन भान्जालाई के लाग्छ होला यसमा?
हजुर, हजुरले पाउनु भयो भने मैले पनि अलिकति उब्रे पाप्रेको पाउँछु भने जस्तो लाग्छ होइन, त्यसले
विल्सन भान्जालाई के लाग्छ होला यसमा?
मलाई पनि अलिकति दिनु है।
गर्दाखेरि त्यसले
हामी
विल्सन दाइले तेस्रो हप्तामा चाहिँ फिल्म हेर्नु भएको छ के कस्तो लाग्यो?
हजुर
फर्स्ट डे फर्स्ट सो हेर्ने कतिको इच्छा थियो या त्यो कति मिस गर्नुभयो?
मलाई एकदमै धेरै, मैले एकदम धेरै मिस गरेँ, मलाई एकदम धेरै हेर्न मन हो।
केदार दाईसँग फिल्ममा चाहिँ फर्स्ट सहकार्य पनि हो नि त तपाईँको।
हजुर, यो यसरी हामी आएको धेरै पछि मिलाएर अब मलाई एकदमै धेरै मैले मिस गरिरहेको, हेरिरहेको, डे टु डे अपडेट पनि लिइरहेको थिएँ। अनि म घन्टै पछि त्यो हेरिरहन्थेँ कि सुटिङ उता भए पनि म कति भयो, कति गयो, कति आयो, कति भइरहेछ भन्ने त्यो एउटा यो चाहिँ मेरो यो प्रोजेक्ट चाहिँ मेरो लागि मैले आउट हाउस भन्दा पनि इन हाउस मेरो आफ्नो प्रोजेक्ट हो भन्ने, किनकि अलरेडी माग्ने काकाको नाममा सिनेमा बन्दैछ, मेन मिडल स्ट्याम्प नै उहाँ हो भनेपछि त्यसले मलाई अझै धेरै नै जिम्मेवारी दिएको थियो। तर मैले कति हदसम्म पुरा गर्न सकेँ या सकिनँ त्यो भोलि भविष्यले भन्ला। तर जे होस्, मलाई फर्स्ट डे फर्स्ट सो सँगै बसेर हेर्ने एकदमै धेरै, मैले हिजो पनि हेरेँ अनि राति हेरेँ मैले यही हलमा हो 12 बजे मैले हेरेर मलाई एकदमै मन पर्यो, राम्रो भयो।
हाम्रो राति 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 हाम्रो 12 बजीतिर कुरा भएको थियो, राति 12 बजी कुरा भएको थियो।
अनि मैले खुसी पनि साटेँ, मैले धन्यवाद व्यक्त गरेँ र राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। र यसमा शिवजीले पनि भन्नुभयो गीत बज्यो उहाँको मनमा मेरो कुराले। Thank you हजुर, thank you so much, खुसी छु, धन्यवाद। र दर्शकहरूले जुन माया र प्रेम दर्शाइदिनु भएको छ हाम्रो यस चलचित्र माग्ने राजालाई, अझै धेरै हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो फेसबुकको भित्ताहरूमा लेखेर आफ्नो इष्टमित्र दाजुभाइ सबैलाई पनि यसबाट जानकारी गराइदिनु होला भनेर म अनुरोध गर्दछु।
ओके, हाम्रो डिरेक्टर सरलाई सोधौँ न, आज चाहिँ हाम्रो यो माग्ने राजा हेर्नको लागि धेरै नेताहरूलाई तपाईँले इन्भाइट गर्नुभएको थियो अरे, तर आउनु भएन अरे, उहाँहरूले नकार्नु भयो अरे भन्ने खालको कुराहरू बाहिरिएको छ, के हो यो क्लियर मात्र?
होइन होइन, त्यस्तो होइन, हामीले उहाँ बाहेक दुईजना अरू बोलाएको थियौँ, उहाँ भोलि आउँछु भन्नुभएको छ, भोलि अथवा पर्सि आउँछु भन्नुभएको छ, उहाँले नकारेको होइन नि।
होइन।
अब होइन होइन, अब हाम्रो नेताहरू भनेको देश बनाउने मान्छे हो, देशलाई कता लैजाने भन्ने उहाँहरूको हातको कुरा हो, उहाँहरूको सोचको कुरा हो।
नेताहरू डराएको त होइन नि?
त्यो पोजिटिभ सोच छ भने आइहाल्नुहुन्छ नि, आउनुहुन्छ। अब सबै हेर्ने नेताहरूले हेर्नुहुन्छ। अब उहाँहरूले फोन गरेर मलाई ऋषिजी तपाईँको फिल्ममा अलिकति पोलिटिकल एकदमै राम्रो इस्यु छ अरे भनेर हेर्नु पर्यो भने हुनाले मैले उहाँहरूलाई ओके आउनुहोस् भनेर रिक्वेस्ट गरे हो।
केदार दाई कतिको गाह्रो भयो यसरी हुन्छ नि हात यसरी लिएर हिँड्दाखेरि, दर्शकको माया त छँदैछ हुन्छ नि, आफ्नो पेन पनि होला नि त, कतिको गाह्रो भइरहेको छ?
त्यसमा चाहिँ यस्तो मसँग एकजना भाइ हिजो अस्ति हुनुहुन्थ्यो, आज चाहिँ हुनुहुन्न। आज धेरैवटा हल घुमिएन, यहाँ मात्रै आइयो हामी। प्रायः चाहिँ उहाँ यतापट्टि बसेर यतातिर चाहिँ त्यो भिडभाडमा धक्कामुक्की हुँदा चाहिँ यहाँ यताबाट होइन, फोटो चाहिँ यताबाट खिचिदिनुहोस् भनेर धेरैजनाको फोटोमा उहाँको अनुहार नै आइरहेको
आज त्यो काम मैले गरिरहेको छु। हजुर हजुर, होइन
त्यस्तो भइरहेको थियो, त्यस्तो छैन, बेसगरी पनि होइन, खालि यो चाहिँ रेस्ट नै राख्नु भने भएर यसलाई चाहिँ यो खोलेर नहल्लाउनु भने मात्रै छ, त्यसको भयङ्कर त्यस्तो केही पनि छैन।
दर्शकको भिडभाड हुँदाखेरि यो हातलाई केही इफेक्ट त परेको छैन नि? तपाईँ यसरी हल हलमा कुदिराख्नु भएको छ, आफ्नो हेल्थको पनि ख्याल नगरिकन।
होइन, सानोतिनो चोटहरू त सहने बानी नै छ, जिन्दगी नै चोटै चोटको छ, त्यसमा त्यस्तो धेरै फरक पर्दैन, सामान्य रूपमै ल्याएको छु मैले यसलाई।
ओके, यो चोटहरूलाई मलम,
यो चोटको सट्टा चाहिँ त्यो खुसी जुन दिनुभएको छ दर्शकले, त्यसले सबै बिर्साइदिएको छ, त्यस्तो केही छैन।
त्यसले बिर्साइदिएको छ।
यो चोटलाई मलम लगाउने काम चाहिँ माग्नेराजाले गरिरहेको छ। यता
माग्ने राजाका दर्शकहरूले गरिदिनु भएको छ।
विल्सन दाईतिर पनि जाउँ, मैजोरोको छायाङ्कन भर्खरै सकेर आउनु भएको छ, कस्तो रह्यो छायाङ्कन र तस्बिर बाहिरियो भन्ने खालको कुराहरू पनि आइरहेको छ, यो बारे अलिकति क्लियर गराइदिनुहोस्।
त्यो चाहिँ अब मिलिहाल्छ। यो अहिले माग्नेराजाको चाहिँ माइक भएको भएर हुन्छ। यो अलिकति खास हामीले अलिक गोप्य नै राख्न चाहेको थियौँ, तर अचानक अब त्यो सुटिङबाट चाहिँ फोटो जो हाम्रो एक्टर एक्ट्रेसको मेन एक्टरको चाहिँ आउट भयो एकजनाको, अनि त्यसले गर्दाखेरि हामीलाई अलिकति त्यो खास लुकाइएको कुरा थियो कि एकदम छोपिरहेको दर्शकले, अनि त्यही टिमबाट पनि अलिकति आउट भएपछि चाहिँ हामीले अब त्यसलाई छोपिराख्नुभन्दा अलिकति हो भनेर मात्रै त्यसलाई जस्ट क्लोज नगरेर डिस्क्लोज गरिदिएको।
कस्तो अनुभव रह्यो हुन्छ नि अभिनय गरिरहेको मान्छे अब निर्माण हुन्छ नि निर्देशकको रूपमा आउँदै हुनुहुन्छ, छायाङ्कन पनि सकिसकेको छ, कस्तो अनुभव रह्यो?
एकदमै मिठो अनुभव रह्यो र एकदमै रमाइलो भयो। र यस विषयमा यो 2-4 दिनभित्रमै हजुरहरूलाई एउटा विशेष निम्तो दिएर त्यहाँनिर विशेष रूपमा हामी कुरा गर्नुपर्छ हजुर।
हुन्छ हुन्छ हजुर, यहीँ भएको भएर जोडेको मात्रै हो। हस्, thank you so much.
होइन होइन, thank you so much, thank you, thank you,
Thank you, thank you, best wishes हजुरको मैजोरोलाई र हजुरको माग्नेराजालाई पनि।
Thank you very much, thank you सबैजनालाई धन्यवाद।
धन्यवाद हजुर।